ए, त्यो केटी पक्कै आमा खोज्नलाई चाहिँ हिँडेको हुनुपर्छ। खोज खोज, आमालाई खोज्नुपर्छ, जसरी भए पनि खोज्नुपर्छ है। कोही छैन संसारमा, कोही छैन संसारमा, आमा भन्दा कोही छैन संसारमा। तिमीहरूले गीत सुनेको छ? सुनेको छैन, पक्कै पनि सुनेको छैन होला। किनभने यो गीत त मेरो लागि मात्रै गायिकाले गाएको हो, अरूको लागि होइन। होइन, होइन। गाएको होइन। ल, मैले त्यति मात्रै के भनिदिएको थिएँ, बिचरा थचक्क बसेर रुन पो थालिछे। नरो बहिनी नरो, तिमी यसरी रोयो भने त मलाई पनि रुन आउँछ। नरौ न नरौ। यसरी तिमी र म रोएको समाजले देख्यो भने गललल हाँस्न थाल्छन्, अनि हामीले प्रगति गरेको देख्यो भने घुवा घुवाती रुन थाल्छन्। त्यसैले रुन मन लाग्छ भने एकान्तमा बसेर रो, यसरी समाजको अगाडि देख्ने गरी नरो बहिनी। सानी बच्ची कति भाग्यमानी, आफ्नो आमाको काखमा लुटुक्क निदाएकी छु। मलाई पनि त मेरो आमाले यसरी नै काखमा बोकेर हुर्काउनु भएको हो नि। त्यसैले त मलाई मेरो आमाको कति धेरै माया लाग्छ। उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। हुरीले सपना कहाँ उडाउँछ? उडाउँदैन। हुरीले त के उडाउँछ? धुलो र माटो मात्रै उडाउँछ। सपना हुरीले उडाएको होइन। सपना केले उडाएको? विकासले उडायो सपना। सपना त विकासले उडाएको हो नि। विकासले उडाएको सपना। ओ भाइ, यहाँ आऊ।
किन, के काम छ र मसँग?
जे काम भयो नि आऊ न पहिला यता। यो जमुना भएको ठाउँमा त नबोलाउँदा त कस्ता कस्ता मान्छे आउँछन्, तिमी भने बोलाउँदा नि आऊ।
काम छ भन्छ कतै यो पागलनीले मलाई फसाउन लागेको त होइन?
ओ भाइ, सपना देखेको क्या हो?
ए होइन होइन।
त्यसो भए आऊ न त।
है तरिका, किन बोलाएको होला?
तँलाई बदमास, आमालाई माया गर्नु पर्दैन? अबदेखि हेर, आमालाई माया गर्ने, बाउलाई माया गर्ने भनिदिएको छु नि मैले फेरि।
म मेरो बाबुआमालाई माया गरिहाल्छु नि, गालैमा हान्न पर्छ त? कस्ती पागलनी रहेछ।
भाइ, पागल भन्नु हुँदैन नि। मान्छे धेरै कारणले गर्दाखेरि यो अवस्थामा पुगेको हुनसक्छ। त्यही भएको भएर त्यस्तो मान्छेहरूलाई त माया गर्नुपर्छ, के कारणले त्यस्तो भएको कुरा बुझ्नुपर्छ, सरसल्लाह दिनुपर्छ, औषधि उपचार गर्नुपर्छ, डाक्टरकोमा लग्नुपर्छ। पागल भनेर कहिले पनि हेला गर्नु हुँदैन नि।
पागलनीले गालैमा हाने त।
के रे के रे, म पागल रे?
कहिलेकाहीँ त्यस्तो भइहाल्छ।
तेरो आमा पागल, तेरो बाउ पागल, तेरो दाजु भाइ पागल, तेरो दिदी पागल, तेरो बहिनी पागल, सबैभन्दा ठुलो तँ पागल। मलाई पागल भन्ने त्यो पागल पागल, मलाई पागल भन्ने? म पागल, म पागल होइन, तँ पागल। मलाई पागल भन्ने, म पागल अरे। बिचरा, मैले त्यसलाई गालामा चडम्म हान्दाखेरि कति दुख्यो होला है बिचरा। तर हो नि, आमा बाबुलाई माया नगर्नेलाई त गलामा हान्नै पर्छ। तिनीहरूलाई नदुखिकन कहाँ आमा बाबुलाई माया गर्छन् त? मैले ठिक गरेँ, हानेर ठिक गरेँ, ठिक गरेँ मैले। आमालाई माया गर्नुपर्छ नि है, बाउलाई नि माया गर्नुपर्छ। मैले ठिक गरेँ, ठिक गरेँ, मैले ठिक गरेँ नि है। ठिक गरेँ मैले, ठिक गरेँ मैले, ठिक गरेँ।
के भयो होला आजभोलि लसुन राम्रो फल्नै छोड्यो, सानो सानो पोटी फलेको छ।
सविता दिदी नमस्कार।
नमस्कार नमस्कार। ए बबिता बहिनी आइछिन्, हेर न यहाँ लसुन केलाउँ भनेको राम्रै छैन।
ए हो र दिदी, अरू कोसेली केही ल्याउन सकेन, ल्याउनु थियो।
आफ्नो दिदीकोमा आउँदा पनि किन कोसेली ल्याइरहनु पर्थ्यो र?
हुन त हो नि दिदी, कतै बिरामी भेट्न जाँदा, कतै पाहुना लाग्न जाँदा, कतै मान्छे बितेको ठाउँमा जाँदा खाली हात जान हुँदैन भन्नुहुन्थ्यो हाम्रो हजुरआमाले।
यिनले पनि के के कुरा सुन्छिन् सुन्छिन् भने।
हो नि दिदी, सुने जति त सबै गर्न सकिन्न, तैपनि सक्ने जति त गर्न पर्यो नि।
पर्यो पर्यो,
दिदी कस्तो टोयलेट जान मन लागेको थियो, के गर्ने होला?
जाऊ न त जाऊ, टोयलेट खाली नै छ क्यारे।
आउँछ कि भन्ने डर लाग्यो नि त।
के आउँछ भन्छन् नि?
भुइँचालो नि, त्यही डरले बाटोदेखि दिसापिसाब च्यापेर आइरहेको छु।
कस्तै लाटी रहेछ यो, भुइँचालो जान्छ भनेर दिसा पिसा नै च्यापेर बस्नु।
अनि अस्ति गएको फर्केको छैन रे नि त।
त्यसो भए तिमी भुइँचालो गएदेखि यता टोयलेटै गएकी छैनौ?
जान त गएको छु, तर टोयलेट होइन झाडीतिर।
अनि राति नि
राति त थामेर बस्ने नि।
त्यसरी दिसा पिसाब च्याप्दा किडनीलाई असर पर्छ भन्ने थाहा छैन तिमीलाई?
थाहा त छ नि, तर के गर्नु, चुकुल नलाई टोयलेट बस्नै मिल्दैन, चुकुल लाएपछि खोल्नै गाह्रो पर्छ।
यो मोरी पनि के के भन्छन् के के भन्छन्। अस्ति मलाई पनि त्यस्तै परेको थियो, भुइँचालो गएदेखि म पनि 2 घन्टासम्म टोयलेटै जान सकिनँ।
मलाई पनि त्यस्तै भएको थियो नि, गाउँमा एकजना बिरामी भएर हस्पिटल भेट्न गएको थिएँ, त्यही बेलामा टोयलेट गएको, चुकुल खोल्न नसकेर गाह्रो पर्यो नि। खोइ त भिनाजु र छोरा?
भिनाजु पैसा कमाउन सहरतिर जानु भएको छ, छोरो उज्जवल भविष्य भन्दै लाग्यो परदेशतिर।
ए हो र दिदी, यो एक्लो घरमा तपाईँ एक्लो मान्छे?
हो बहिनी, यो मेरो घरको मात्रै समस्या होइन, सबैको घरको समस्या हो। के बाहिर मात्रै बसेर गफ गरिरहनु, हिँड जाउँ भित्र।
हस् दिदी हस्।
होइन करण भाइ, कता गएर आयो?
तिमी त 2-4 दिनदेखि गाउँमै देखिरहेको थिएन त।
अब कहाँ हुनु नि दाइ, मेरो फुपू 87 वर्ष 11 महिना पुग्नुभयो, उहाँलाई भेटेर आएको।
ए हो र भाइ, राम्रो नि। अनि के 87 वर्ष भन्दा त सिधै 88 वर्ष भने भइगयो नि।
त्यो त हो दाइ, त्यो उमेरका मान्छेलाई 80 वर्ष पुगे पनि 50 वर्ष मात्रै पुग्नुभयो भनिदियो भने साह्रै खुसी हुन्छन्।
त्यो त एकदम सही भन्यो कर्म भाइ। हस्पिटलमा पनि डाक्टर नर्सले बिरामीलाई उपचार गर्दाखेरि तपाईँ त तगडा भइसक्नुभयो, अबको 2-4 दिनमा घरै जान पाउनुहुन्छ भनेर हौसला दिई उपचार गर्छन् नि।
हो नि दाइ, तडपेको मनलाई सान्त्वना दिने शब्द यही नै हुँदो रहेछ, तर सबैले जान्दैनन्। अनि दाइ तपाईँ चाहिँ कता हिँड्नुभयो?
कता हिँड्नु र कर्म भाइ, त्यो पर डाँडा घरे दाइ कहाँ भेट्न जानु? बुढो हुनुहुन्छ, 90 वर्षको, अलि रोगी पनि हुनुहुन्छ, त्यहाँमाथि एक्लो हुनुहुन्छ। अब यो अवस्थामा बुढाबुढीको आशीर्वाद यसो सुन्यो भने, अब 2-4 घन्टा उहाँसँग बस्यो भने उहाँ पनि खुसी हुनुहुन्छ। उहाँको मुखारबिन्दुबाट आएको शब्दहरूले हामीलाई आशीर्वाद मिल्छ, त्यही भएर जान लाग्यो भाइ।
त्यो त हो दाइ, त्यो हाम्रो मानवीय धर्म पनि हो। अनि दाइ तपाईँको जस्तो नाम छ नि त्यस्तै काम भने, नामै धर्म, काम जस्तो नाम पनि त्यस्तो।
हो नि भाइ। अनि भाइ पनि त 88 वर्षको फुपूलाई भेटेर एकदम खुसी बनाएर आएर अब नाम कर्म राम्रो कर्म गरेर आउनुभयो।
साँच्चै दाइ, हाम्रो गाउँको एकदम जटिल समस्या, प्रायःजसो घरमा एकल महिला एकल पुरुषहरू दिन कटाउन बाध्य भएर बस्नु परेको छ। त्यसको विकल्प केही न केही सोच्नु पर्ने भयो दाइ।
ठिक भन्यो कर्म भाइ। अब यो गाउँको समस्या हल गर्ने भनेकै कर्म भाइको र मेरो हो। र अर्को कुरा, यो गाउँको सामाजिक व्यक्तित्व भनेको हाम्रो वरुण भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि सहभागी गरेर यो समस्याको कसरी हुन्छ समाधान गर्नुपर्छ।
मैले र धर्म दाइले सोचेको कुरो ठ्याक्कै मिल्यो। अनि दाइ तपाईँ र म मिलेर यो कामलाई छिट्टै अगाडि बढाउनुपर्छ। ल दाइ, अहिलेलाई छुटौँ त।
ल ल हुन्छ भाइ। अब यी कुराहरू त फोनबाट पनि कुरा गर्न सकियो, अब समय हुँदा भेटेर सल्लाह गर्दा पनि भयो। ल अहिले म लागेँ है त।
ल।
यो त मेरो घर हो, घर, मन्दिर होइन। तर मान्छेहरू घरमा पनि पूजा गर्न आउँछन्, किन होला है? तिनीहरूलाई शान्ति नमिलेर हो?
नानी, तिम्रो नाम के हो?
मेरो नाम जमुना, नमुनाको छोरी जमुना, नमुनाको छोरी जमुना, नमुनाको छोरी जमुना, नमुनाको छोरी जमुना। नमुनाको छोरी जमुना मेरो नाम।
नानी, तिमी यता आऊ त।
को? म यसरी जसले बोलाए त्यो बाठा जान छोडिसके। म यसरी कहिले पनि आउँदिनँ अब। म त जान छोडिसके, मैले त जान छोडिसके, बोलाएको ठाउँमा जान छोडिसके। म त आउँदिनँ, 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 आउँदिनँ भनेको होइन।
नानी, ल यो रोटी खाऊ।
रोटी?
ल ल खाऊ।
यो रोटी म खान्न, यो रोटी त म खाँदिनँ। यो रोटी खाएँ भने पड्किन्छ, पड्किने मात्रै होइन, मेरो दिमाग पनि पड्किन्छ। त्यसैले यो रोटी कसैले पनि नखाऊ है, खानु हुन्न यो, ज्यान गए पनि नखाऊ। अह, खानु हुँदैन रोटी। जा।
हट, खानेकुरा किन त्यसरी फाले कि लाठी? खानेकुरा फाल्नु हुँदैन नि। म तिमीलाई फेरि अर्को पनि रोटी दिन्छु। अब यो रोटी खाने अनि म तिमीलाई दबाई दिन्छु। दबाई खाने हो नि।
साँच्चै?
ल अब यो रोटी खाने अनि दबाई खाने। हस्,
त्यसो भए त खाने।
ल ल ल ल, ज्ञानी छ नि नानु।
दबाई पनि खाने?
खाने नि, पहिला रोटी खाने अनि त्यसपछि दबाई खाने। हस्,
हस्।
ल ल,
खाने?
खाऊ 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 खाऊ, स्याबास। अर्को पनि खाऊ, फेरि खाऊ। मिठो छ नि है। ल तिमीलाई मैले पानी पनि ल्याइदिएको छु। खाऊ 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 नानु, खाऊ बाबा खाऊ, फेरि खाऊ खाऊ, स्याबास।
अनि खाने?
खानुपर्छ नि। ल त्यहाँ बस त, म तिमीलाई पानी पनि पिलाउँछु। मैले पानी पनि लिएर आएको छु। पानी खाने, रोटी खाने अनि दबाई पनि खानुपर्छ है। ल बिस्तारै पानीसँग खाऊ त।
खाने?
खाऊ खाऊ, आ गर आ गर। ल बिस्तारै, ल फेरि रोटी खाऊ। यो रोटी खाइसकेपछि दबाई खानुपर्छ। दबाईले तिमीलाई निको हुन्छ नि। मैले दबाई लिएर आएको छु।
दबाईले निको हुन्छ?
हुन्छ नि।
मलाई के भएको छ?
तिमीलाई केही पनि भएको छैन, तैपनि तिमीलाई दबाई खुवाउँ कि भनेर।
तपाईँ डाक्टर साहब हो?
डाक्टर त होइन, तैपनि तिमीलाई औषधि खुवाउँ कि भनेर आएको। यी हेर त, मैले तिम्रो लागि भनेर राम्रो दबाई खोजेर लिएर आएको छु। यो खाएपछि तिमी निको हुन्छौ, तिमी पहिला जस्तै हुन्छौ। खाऊ खाऊ खाऊ, रोटी खाऊ। रोटी खाएपछि दबाई खानुपर्छ। पानी खान्छौ? ल पानी खाऊ। पानी खाँदै रोटी खाँदै गर। ल म खुवाउँछु। ल आ गर आ गर आ गर आ गर। ल स्याबास। फेरि रोटी खाऊ। के भयो, मन परेन? ल तिमीलाई खानु पुगेको भए त्यता राखिदेऊ। अब दबाई खानुपर्छ। यो दबाई दिनका दिन खानुपर्छ। आज मैले यहाँ खुवाएँ, म भोलिबाट तिमीलाई दबाई खुवाउन तिम्रो घरमै आउँछु। हस्, मुखमा मुखमा राख, मुखमा। आ गर आ गर आ, स्याबास। ल पानीले निल्ने। हस्, निल निल, बिस्तारै बिस्तारै। ल म अहिले जान्छु दबाई खुवाउन। म तिमीलाई भोलिबाट नियमित तिम्रो घरमै आउँछु।
भोलि नै आउनुहुन्छ?
आउँछु नि है। ल म गएँ है त। ल।
नमस्ते डाक्टर साहब। औषधि मैले औषधि खाएँ, डाक्टर साहब आउनु भएको थियो। औषधि खाएँ।
ए पम्फा काकी नमस्कार।
नमस्कार चम्पा, नमस्कार। कहिले आएको थियौ तिमी माइत?
म अस्ति आएको थिएँ सौरातीमा।
ए हो र, धन्न पठाएछन् सासु ससुराले।
आजभोलि खासै काम पनि छैन पम्फा काकी,
त्यही भएर पनि होला।
होला होला। अनि तिम्रो माइती घर पनि पहिलाको जस्तो रमाइलो त छैन है?
छैन नि काकी, पहिला पो घरभरि मान्छे थिए, रमाइलो हुन्थ्यो। अहिले एकजना आमा हुनुहुन्छ, भनेको बेलामा तातो पानी तताएर दिने कोही पनि छैन।
मेरो पनि त्यस्तै त हो नि चम्पा, छोरा बुहारी विदेश गइहाले, तेरो काका राजनीतिमा लाग्नुभएको, कहिले कता कहिले कता।
अब त गाउँमा मान्छे देखिन पनि कि त बिहे बटुलो आउनु पर्यो कि त चाडबाड।
बिहे बटुलामा पनि मान्छे देखिन छाडिसके, अब त यहाँभन्दा नि बढी विदेशतिरै छन्।
हो नि काकी, गए साल दसैँमा दाइले अस्ट्रेलियाबाट भिडियो कल गर्नुभएको थियो, गाउँभरिका मान्छे त सबै उतै रहेछन्।
त्यही त भने त छोरी, तिम्रा चाहिँ छोराछोरीले पासपोर्ट बनाएर विदेश जान्छु भनेका छैनन्?
कहाँ नभन्नु नि काकी, मलाई त सधैँ रात दिन त्यही कुरा गरेर हैरान पारिसके। यो एक दुई वर्ष पासपोर्टै बनाउन बन्द भइदियो नि हुन्थ्यो जस्तो भइसक्यो।
के को बन्द हुनु नि चम्पा, दिन प्रतिदिन बढेको बढै छ।
यही ताल हो भने काकी, भर्खर जन्मिएको बच्चाको बोली फुट्दै पासपोर्ट भनेर फुट्ला जस्तो छ।
हो त चम्पा, पहिला पहिला लोडसेडिङ हुँदा बत्ती आयो भनेर बोली फुट्छ भन्थे, अहिले पासपोर्ट भनेर बोली फुट्ला जस्तो छ।
हो भने काकी, अब त जन्मिँदै पासपोर्ट बनाउनु पर्ने नियम बन्ला कि भन्ने डर पो भयो त।
कुन दिन त्यो नियम पनि बन्न बेर लाग्दैन चम्पा।
हो नि काकी।
तिमीलाई भोक लागिसक्यो होला, जाउँ घरतिर खाजा खाएर जाउली।
पर्दैन पर्दैन, म भर्खर खाना खाएर आएको काकी।
त्यसो भए एक कप चिया चाहिँ खाएर जाउली नि त यो चिसोमा।
अहिले घरमा गएर आमाको लागि चिया पकाउनु परिहाल्छ काकी, उतै गएर खान्छु।
बल्ल बल्ल आएकी छोरी, घरमा गएर एक कप चिया पनि नखाइ जान्छस् त?
म अझै 2-4 दिन बसिहाल्छु काकी, चिया खाउँला, मकै भटमास खाउँला, सुन्तला खाउँला, बदाम खाउँला, गाउँमा के छ खाउँला नि बसेर, भएन र?
जे होस् खाने चाहिँ हो कि होइन भन्न चाहिँ मजाले भनिस् है।
के को भन्ने मात्रै, खाने नै हो नि।
हस् हस् जाऊ, आउँदै गर है।
हस् काकी, म आइहाल्छु नि।
यो चम्पा नातामा आमा छोरी भए पनि साथी साथी जस्तै छ।
मेरो जिन्दगी के जिन्दगी, उराट लाग्दो जिन्दगी छ। यो उमेरमा आएर परिवारको साथ र सहयोग पाउनु पर्ने ठाउँमा उल्टो एक्लै बस्नु परेको छ। भोक लाग्दा के खानुहुन्छ, प्यास लाग्दा तातो पानी खानुहुन्छ भनेर सोध्ने छोरा बुहारी छोरीहरूको आवश्यकता पर्दो रहेछ। आफू बिरामी हुँदा बा हस्पिटल जाउँ भनेर साथ लाएर डोर्याएर लाने मान्छेको आवश्यकता पर्दो रहेछ। तर सम्पत्ति भएर के काम? अब यी आवाजहरू कल्पनाको महलमा सजाउनु बाहेक अरू केही विकल्प रहेन। आशै आसमा बाँच्ने मान्छेहरूको भिडमा हराएको म एक्लो मान्छे, निम्नै लागेको आँखाको ज्योति अनि ढल्नै लागेको केराको खम्बा झैँ यो शरीर। जिन्दगीका कथा व्यथा सुनिदिने मेरो यहाँ कोही छैन। बेसहारा बनेको म एक्लो मान्छे।
भक्त दाई, तपाईँ कसरी एक्लै हुनुभयो? तपाईँको लागि यत्र समाज छ, यत्र छिमेकीहरू छौँ हामी, तपाईँ एक्लै हुनुहुन्न नि दाई।
छौ, तिमी पनि छौ, अनि यो सिङ्गो समाज पनि छ। तर समय र परिस्थितिले गर्दा माझीले माछालाई जालमा पारे झैँ तिमीहरू पनि समयको जालमा छौ। काम नगरी माम मिल्दैन। म पनि उमेरमा तिमीहरू जस्तै व्यस्त छु। आज समयले कोल्टो फेर्यो, म यो अवस्थामा छु वरुण भाइ।
हेर्नुहोस् भक्त दाई, हाम्रो जिन्दगी भनेको नदीमा खेलाउने डुङ्गा जस्तै हो। कहिले वल्लो किनारा कहिले पल्लो किनारा गरी नाचिरहन्छ दाई। हाम्रो पनि पुग्ने ठाउँ त्यही हो। अनि यो अवस्था
खै वरुण भाइ, सोच्नेले त्यस्तो सोच्दा रहेछन्, जति बेला मेरो अवस्थामा पुग्छन् अनि त्यति बेला सम्झिन्छ।
हो भक्त दाई, यो स्वार्थी समाजले त्यो पछिको समयको कहिले पनि ख्याल गर्दो रहेन रहेछ। यो कुरा छोडौँ दाई, यो गाउँमा यो समस्याको सामना गर्ने हजुर मात्रै एक्लो होइन, धेरैजना मान्छे हुनुहुन्छ। म यो विषयमा कर्म भाइ र धर्म दाईसँग बसेर गहन छलफल गर्नेछु। अनि कति बेला घर जानुहुन्छ?
जति बेला यो मनले भन्छ त्यति बेला जाउँला भाइ।
ल त दाई, म लागेँ अहिले, हजुर पनि बेलैमा घर हिँड्नुहोस्।
हुन्छ
है त। हस्।
बलेको आगो मात्रै ताप्ने यो स्वार्थी दुनियाँमा निमेको आगो पनि बाल्नु पर्छ भन्ने यो वरुण भाइ मात्रै रहेछ।
धर्म दाई, हामीले सल्लाह गरेको कुरालाई के गर्ने हो?
अब यो कुरालाई चाहिँ हामीले जसरी पनि समाधान गर्नुपर्छ भाइ, नत्र यो घर घरमा भित्रेको मनचिन्ते रोगले एकदमै अप्ठ्यारो पर्छ नि भाइ।
त्यो त हो नि दाई, तर दाई त्यो वरुण दाईसँग भेटेर यसो सल्लाह गर्न पाए हुन्थ्यो।
हो, तिनीसँग चाहिँ भेटेर सल्लाह गर्नै पर्छ भाइ। बरु जाउँ न त्यतातिर।
जान त जाने दाई, अब बुढा घर छन् कि छैनन्, जानभन्दा अगाडि एकछिन फोन गरेर जाउँ न।
कसलाई फोन गरेर लाउनु भयो कर्म भाइ?
ल, यहाँ भर्खर कुरा भइरहेको थियो, टुप्लुक्क आइपुग्यो वरुण भाइ। जे होस्, तिम्रो आयु चाहिँ पुरा छ है।
के कुरा भइरहेको थियो दाई भाइको?
खास कुरो के भने नि दाई, हाम्रो गाउँमा एउटा जटिल रोग भित्रियो, यसको समस्याको समाधान कसरी गर्ने भनेर तपाईँसँग भेटेर सल्लाह गर्न खोजेँ दाई।
रोग चाहिँ त्यस्तो के भित्रियो भाइ?
हेर वरुण भाइ, अहिले हाम्रो गाउँमा 12 पास गर्नुसाथ उच्च शिक्षा अध्ययनको लागि भनेर सबै युवा युवती बाहिर छन्। त्यो भइसके पछाडि हाम्रो गाउँमा प्रत्येक घरमा एकल महिला एकल पुरुष घर कुरेर बस्न बाध्य भएका छन्। त्यसरी घर कुरेर बस्दाखेरि उनीहरूको मनमा अनेकौँ कुराहरू आएर मनचिन्ते रोग लागेछ। अब यसको समस्याको समाधान चाहिँ कसरी गर्ने भनेर भाइसँग सल्लाह गर्न खोजेँ।
मैले पनि यही कुरा धर्म दाई र कर्म भाइसँग बसेर छलफल गरौँला भनेर सोचिरहेको थिएँ। गाउँमा यस्तो समस्याले उग्र रूप लिइसकेको छ। हामीले बेलामा यस्तो समस्याको समाधान खोजेनौँ भने नि एकपछि अर्को गर्दै धेरै घटनाहरू ननिम्तिलान् भन्न सकिँदैन।
त्यो त हो नि दाई, यो गाउँमा बचे खुचेको यो गाउँको बारेमा सोच्ने भनेको तपाईँ हामी दुई चारजनाले त हो नि।
त्यो पर गैरा गरे भक्त दाईलाई त्यो डाँडाको चौतारीमा जहिले पनि एक्लै बरबराएर बसेको देख्छु। अनि यसो गरेर सोध्यो, के गर्नु, आफू त एक्लो मान्छे भनेर भन्नुहुन्छ।
अब मैले पनि उहाँलाई धेरैचोटि आफ्नो घरमा भन्दा त्यही चौतारीमा एक्लै बसेर बरबराइरहेको भेटेको छु। अब यो बरबराउने रोग, एक्लो बस्नु यो गाउँको लागि उहाँको मात्र समस्या होइन, अरू गाउँको पनि समस्या हो भाइ।
अब यस्तो के दाइ, यो समस्या नि हाम्रो गाउँमा मात्रै होइन, हेर्नुहोस् यो सारा देशैभरि यो समस्याले पुरा जालो फिजाइसकेको छ। अब हामीले सबैतिरको समस्या त समाधान गर्न सक्दैनौँ नि दाइ, तर मेरो कुरा चाहिँ के हो भने नि, कम्तीमा आफ्नो गाउँको मात्रै समस्याको समाधान मात्रै हामीले गर्न सक्यौँ भने नि यो ठुलो उपलब्धि हुन्थ्यो क्या दाइ।
ठिक भन्नुभयो दाई, हामीले हाम्रो गाउँमा यो समस्या मात्रै हल गर्न सकियो भने त्यही काम पारी गाउँकोले देखेर हामी जतिको युवाले पनि सुरु गर्न सक्छ।
कर्म भाइले भनेको कुरा एकदम ठिक हो। राम्रो कामको अनुसरण सबैले गर्छन् नै र हामीले पनि गर्नुपर्छ। तर गर्नु चाहिँ के काम गर्ने होला त कर्म भाइ?
के गर्दा ठिक होला त वरुण दाई?
मैले सोचेको चाहिँ मेरो घरमा हार्मोनियम पनि छ, बरु पालै पालो कहिले कसै कहाँ कहिले कसै कहाँ भजन कीर्तन गर्दै हिँडौँ। त्यसो गर्यो भने बहलेको मनमा आनन्द पनि आउँछ, अनि भगवानको भजन कीर्तन गर्दाखेरि मनमा नाना थरी कुरा खेल्ने पनि हुँदैन, एक्लोपनको महसुस पनि हुँदैन।
त्यो त एकदम ठिक हो नि वरुण भाइ। अब त्यो उमेरमा गर्ने भनेकै भजन कीर्तन त हो नि। ल, यो चाहिँ गर्नुपर्छ।
अहिले हामी त्रिबाटोमा छौँ, हामी सबैको घर घर गएर खबर पुऱ्याउँ।
खबर त पुर्याउने, तर सुरुवात चाहिँ कहाँबाट गर्ने भन्ने कुरा हो नि त।
यसो गरौँ दाइ, यसो हेर्दाखेरि बुझ्दाखेरि अलि बढी दुखी पनि देखिन्छन्, उमेरले अलिक पाका पनि छन्। त्यो भक्तको घरबाटै सुरु गरौँ।
अब त्यसै गरौँ नि त। अब म चाहिँ माथितिर लाग्छु, तपाईँ कता लाग्ने हो?
म तलतिर लाग्छु।
ल त्यसो भने म यतातिर लाग्छु
ल
ए ल,
है त,
ल ल ल त्यसो
ढिला नगरौँ
सबैले घर घरमा गएर
ल ल ल, यो खबर चाहिँ
ढिला नगरौँ, छिटो जाउँ।
खबर गरौँ है त।
व्यापक गर्नु पर्यो। ल
ल ल ल ल।
ए काका नमस्कार, कहाँ हिँड लाग्नुभयो?
नमस्कार। अब कहाँ हिँड्नु नि, आज हाम्रो गाउँको भक्त दाइकोमा एकदमै रमाइलो भजन कीर्तन छ। त्यो भजन कीर्तनको लागि गाउँभरिको मान्छे भेला गर्नको लागि भनेर भन्न जानु
ए हो र काका?
हो नि। बरु यसो गर, अब मैले गर्ने हल्ला त म गरिहाल्छु, तैँले पनि गाउँमा वरपर सबैलाई यो खबर चाहिँ भन्न नछुटा है।
ए हुन्छ काका, त्यसै गरौँ न त।
ल ल, यो कुरालाई चाहिँ अलिक व्यापक बनाउनु पर्छ क्या।
ल हुन्छ काका, फोन सोन गरेर हल्ला गरिहाल्छु नि त, केही चिन्ता नमान्नुहोस्।
अब त हुँदा हुँदै मैले किन चिन्ता गर्नु, तैँले गर्छस् भनेर मैले भने हो।
ल काका, म पनि लागेँ, हजुर पनि लाग्नुहोस्।
ल ल, म लागेँ है त, भन्न नबिर्सिने फेरि।
ल बिर्सिँदैन,
ल ल।
होइन कान्छा कहाँ पुगिरहेको त?
तल गाउँतिर घुमेर आएको।
ए
साँझ भक्ते काकामा भजन कीर्तन छ अरे, त्यहाँ चाहिँ साँझ आउनु होला तपाईँ।
होइन खानु नि दिन्छ अरे कान्छा?
त्यो त त्यहीँ गएपछि थाहा हुन्छ नि, आउन चाहिँ आउनुहोस् न साँझ।
ल ल ल म आउँला ल,
फेरि खाना पाइँदैन भनेर नआउने होला नि, आउँदा चाहिँ आउनु है।
आउँला आउँला ल आउँला।
ल काकी,
ए कता हिँड्नुहोस् लुटेल कान्छा?
कता हेर्नु नि, यसो गाउँतिर घुमिरहेको थिएँ। अनि एउटा कुरा थाहा पाउनुभयो,
म नभनेको कुरो थाहा पाउँदिनँ बाबु, के कुरा हो भन त?
आज बेलुका बेपत्ता रमाइलो गर्ने अरे।
कहाँ के गर्ने रे रमाइलो चाहिँ?
भक्ते काकाको भजन कीर्तन गर्ने रे। काकीले चाहिँ सानो दुःख गरिदिनु पर्यो।
के दुःख गर्नुपर्ने हो बाबु?
यता हजुरको टोलमा जति गर्छन् त्यो हजुरले खबर गर्नुपर्ने भयो, उता म गर्छु।
यति काम त म गरिदिइहाल्छु नि, तैँले धन्नै मान्नु पर्दैन नि।
ए हस् काकी हस्, म यही कामको लागि हतारमा छु, अहिले चाहिँ लागेँ है।
स्वस्थानी पुर्ने त अस्ति 29 गते गयो क्यार, यो बिचमा चाहिँ के को भजन कीर्तन गाउन लागेछन्? बोलाएपछि त जानै पर्यो।
भक्त ठुलोबुवा, ठुलोबुवा
ए नमस्कार, छोरी पो आएछिन्।
नमस्कार। हजुर
अनि के छ चम्पा?
ठिक छ, आराम छ। ठुलबुवालाई भेट्न आएको। बुवा कोसेली लिनुहोस्। के छ बुवा, सन्चै हुनुहुन्छ नि?
के हुनु र छोरी, यस्तै त हो नि, काल कुरेर यो घर रुगेर बसिरहेको छु। म त एक्लो मान्छे।
के भन्नुभएको ठुलबुवा तपाईँले? अहिले पो एक्लो हुनुभयो त, छोरा बुहारी छोरी छन् नि त।
छन त छन् नि छोरी, तर के गर्नु, आपत पर्दा खर्च गर्न नपाएको सम्पत्ति र यो बुढेसकालमा सहारा छन् भनेर गर्व गर्नु एउटै एउटै हो चम्पा छोरी।
त्यस्तो होइन नि ठुलोबुवा, आफ्नो आफ्नो भविष्य त हेर्न पर्यो सबैले।
हो छोरी, भविष्य त हेर्नै पर्यो। म त डाँडामाथिको अस्ताउन लागेको घाम केलाई हेर्नु पर्यो र, यसै एक्लो उसै एक्लो।
ठुलोबुवा नरुनुहोस्, रोएर आफूलाई कमजोर बनाउनु हुँदैन।
एक्लो त मेरो आमा पनि एक्लै हुनुहुन्छ, के गर्नु त, यस्तै छ सबैतिर।
नमस्कार फुलबुवा। नमस्कार चम्पा दिदी।
नमस्ते। नमस्कार दिदी।
नमस्कार। ए कहिले आइछौ चम्पा बहिनी?
म अस्ति माघे सङ्क्रान्तिमा आएको दिदी।
ल चेली बेटीहरू त हुलै बाँधेर आइसकेछन् त।
नमस्कार।
नमस्कार है दुवैजना काकाहरू।
नमस्कार नमस्कार।
अनि ए लुइटेल कान्छा, तिमीहरू त हुलै बाँधेर आएछौ त, कहाँ रतेली जानलाई?
हजुर। कहाँ र तेउली हुनु नि काका, हजुरको घरमा मजाले भजन कीर्तन गाउन आएको नि।
ए हो र बाबु, तिमीले साह्रै खुसीको कुरा पो सुनायौ त। अनि ए छोरी, त्यहाँभित्र ओछ्यानहरू के के छ ल्याएर ओछ्याइदिनु।
खुसीको खबर मात्र होइन दाइ, अब त यहाँ वरुण दाइ पनि आउँदै हुनुहुन्छ।
ए
आउँदै हुनुहुन्छ होइन, आइसक्नु भयो।
ए काका नमस्कार।
नमस्ते। ए बबिता पनि त आइछिन् नि।
नमस्कार वरुण दाई।
नमस्ते।
अनि वरुण भाइ, यी नानी त मेरो मित छोरी जमुना जस्तो लाग्छ नि।
जमुना?
हो, म नमुनाको छोरी जमुना। अनि तपाईँ मेरो मितबा?
हो छोरी, म तेरो मितबा हो। के भनौँ खोइ, तेरी आमाको स्वर्गवास भएपछि तेरो बाउले अर्को बिहे गरेर तेरो यो हालत भयो छोरी।
हो भक्त दाई, यिनी तपाईँकी मित छोरी रहेछिन्, बल्ल अहिले आएर थाहा भयो। तल मन्दिरमा एक्लै बरबराएर बसेको अवस्थामा फेला पारेँ अनि मानसिक सन्तुलन ठिक छैन कि भन्ने ठानेर मानसिक औषधि खुवाएर बल्ल अहिले यत्तिको बनाएको छु।
हो बुवा, मैले जन्म दिने आमाको न्यानो माया र कर्म दिने बुवाको छत्रछाया कहिले पनि पाइनँ। बेसहारा जिन्दगीमा एक्लो भएँ अनि त्यो मसान घाट जस्तो घरलाई त्यागेर हिँडेँ। मेरो दिमागले नि केही काम पनि गरेन। तपाईँले मलाई सही चिन्नुभयो, म नमुनाको छोरी जमुना नै हो बुवा।
छोरी, मैले तिमीलाई कहाँ कहाँ खोजिन भन न। जब मेरा छोरो र बुहारी अनि छोरी अमेरिका र अस्ट्रेलिया गए, त्यसपछि मैले तिमीलाई मित छोरी बनाएर घरमा राख्छु भनेको थिएँ। तिम्रो विवेकहीन बाउलाई मैले गएर सोधेँ छोरी खोइ भनेर, तर तिम्रो बाउले के भन्यो थाहा छ? तिम्रो बाउले मामा घर गएर बसेकी छ भनेर ठाट्यो। सही कुरो बताएन छोरी, सही कुरो बताएन। कति मात्रै खोजी तिमीलाई मैले छोरी, आज आएर यस्तो हालत भएको देख्न पर्यो। यो मेरो सपना अधुरो रह्यो छोरी, अधुरै रह्यो।
दाइ, अब तपाईँको सपना पुरा हुन्छ। कता कताबाट वरुण भाइले यिनलाई यहाँ ल्याएर जोडाइदिए, तपाईँको सहारा यिनी भन्छन्। यो कुरा यहीँ छोडौँ, अब भजन कीर्तनतिर लागौँ।
ल वरुण दाइ, त्यो हार्मोनियम ठोकिहालौँ त, भजन मजाले गाउनुपर्छ अब।
ल ल ल यो ओछ्याउँ त।
ल तयारी गरौँ त।
ल ल ल दाइ माथि नै गर, माथि।
ल लु लु लु, यहाँ हामी मिलेर बस्नु न।
गरौँ न माथि। ल नानी लिएर आउनु।
ल आउनु
ए दिदी नै आउनु भएको छ। दिदी बस्नु न।
आउनु आउनु ल, नमस्कार।
ए नमस्कार है, नमस्कार नमस्कार
ल बस्नु ल ल
ल ल ल
ल
ल
सबैजना वरिपरि बसेर भगवानको भजन गरौँ है त।
बस्नु, यहाँ बस्नु नानी, यहाँ बस्नु, यहाँ बस्नु नानी।
भजौँ रामलाई, भजौँ रामलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ रामलाई, भजौँ रामलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको। भुल्न हुँदैन, भुल्न हुँदैन, रामको नाम जप्नलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, रामको नाम जप्नलाई भुल्न हुँदैन। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको। हे भुल्न हुँदैन, भुल्न हुँदैन, राम नाम जप्नलाई भुल्न हुँदैन। हे भुल्न हुँदैन, भुल्न हुँदैन, राम नाम जप्नलाई भुल्न हुँदैन। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हे राम नाम बोल न, राम नाम बोल न, मनको ढोका खोल न, राम नाम बोल न। राम नाम बोल न, राम नाम बोल न, मनको ढोका खोल न, राम नाम बोल न। राम नाम बोल न, राम नाम बोल न, मनको ढोका खोल न, राम नाम बोल न। राम नाम बोल न, राम नाम बोल न, मनको ढोका खोल न, राम नाम बोल न। बिचमै परिन्छ नत्र बिचमै परिन्छ, राम नाम जपेपछि पार तरिन्छ। बिचमै परिन्छ, बिचमै परिन्छ, राम नाम जपेपछि पार तरिन्छ। बिचमै परिन्छ नत्र बिचमै परिन्छ, राम नाम जपेपछि पार तरिन्छ। राम नाम जपेपछि पार तरिन्छ। हरि हरि भजौँ रामलाई, भजौँ रामलाई, एक दिन होइन दुई दिन होइन जीवनभरिलाई। भजौँ हरिलाई, भजौँ रामलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ रामलाई, भजौँ रामलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरि।
होइन दुई दिन होइन सधैँभरिलाई।
ल भक्त दाई, अब आज हामी सबैजना तपाईँको घरमा आएर तपाईँलाई एक्लो महसुस हुन नदिनको लागि हामीले भजन गरेर रमाइलो गऱ्यौँ। अब भोलि चाहिँ पम्फाकोमा गएर भजन गाउनुपर्छ, तपाईँ पनि जानुपर्छ।
म अन्त सबै ठाउँ जान्छु हेर धर्मे भाइ, तर यो पम्फे कहाँ चाहिँ म जान्दिनँ।
होइन है दाइ, मरिलानी चोलामा कसैसँग रिस राख्नु हुँदैन। उहाँ आउनु भएको छ भने तपाईँ जानु हुँदैन?
ठिक भन्यो भाइ। चम्पा छोरी, त्यहाँ हिजो बहिनीले सोन्तोला ल्याइदिएको थियो मलाई, हालमा छोडाएर राखेको थियो, ल्याएर सबैले बाँड्दैन।
हस् ठुलबुवा।
हेर्नुहोस् भक्त दाई,
हजुर,
अब धर्म दाई र कर्म भाइसँग हामीले सल्लाह सल्लाह गरे अनुसार अब यो गाउँमा जति एकल भएर रहनुभएका छन् नि, सबैको घरमा गएर हरेक दिन भजन गर्ने हामीले निर्णय गरेका छौँ। त्यही कार्यक्रम अनुसार आज हजुरको हामीले भजनको आयोजना गऱ्यौँ। अब हरेक दिन जो जो एक्लै एक्लै भएर गाउँमा बस्नु भएको छ नि, उहाँहरूको घरमा जाने, भजन कीर्तन गर्ने, उहाँहरूलाई पनि आनन्द दिलाउने हाम्रो सोच हो। जस्तो आज हजुरको हामीले गऱ्यौँ नि, हजुरलाई कति आनन्द आयो भन्नुहोस् त। हो, त्यस्तै भोलि उहाँकोमा पनि हामीले कार्यक्रम राखेका छौँ। तपाईँ खुसी हुनुहुन्छ नि होइन दाइ?
म खुसी छु, एकदम खुसी छु। अब तिनैजना भाइहरूले उपकार गर्दै हिँड्नुभएको छ, उहाँमाथि यो जमुना छोरीले आधार पाइन् र मैले पनि के त भन्दाखेरि एउटा सहारा पाएँ। त्यस कारणले तपाईँहरू तिनैजनाप्रति मेरो हार्दिक आभारी।
ल हेर्नुहोस् दाइ, अब यी नानीले पनि सहारा पाइन्, तपाईँलाई पनि आधार भयो।
हजुर,
ठिक छ नि होइन दाइ?
ठिक छ, एकदम ठिक छ।
ल सुन्तला, ल ल ल दाइ, यी सुन्तला ल ए लिनु।
यता गाउनेलाई खै सुन्दा।